चतुर्थ सर्ग, चौथो सर्ग। दशरथका राज्यको वर्णन। त्यस अयोध्यापुरीमा वेदार्थ जानेका, सबैको यथायोग्य मान गर्नेवाला, दूरदर्शी, महातेजस्वी, देशवासीका प्यारा राजा दशरथले प्रजाको पालन गर्दथे। सबैजना प्रसन्न, धर्मात्मा, बहुश्रुत, लोभरहित, सत्यवादी तथा आफ्नै कमाईको धनमा सन्तुष्ट थिए। न कोही निर्धन तथा न कोही गृहस्थीका धर्मादि तथा गौ, घोडा, धन आदिको अभाव थियो। अयोध्यामा न कोही अनपढ वा नास्तिक देखिन्थे, न कोही कामी, झुठा, कन्जुस, निर्दयी, मूर्ख नै थिए। सबै स्त्री तथा पुरुष धर्मात्मा एवं जितेन्द्रिय थिए। सबैजना प्रसन्न तथा महर्षिहरूका जस्तै निष्पाप थिए। कुण्डल, मुकुट तथा पुष्पहार धारण नगरेका व्यक्ति कोही थिएनन्। न कोही अल्पभोगी थिए, न कोही मलिन भेष अथवा मैलो भेष लगाएका थिए। इत्र, चन्दन आदिको लेपबाट रहित अल्प सुखवाला थिए। अशुद्ध अन्न खानेवाला तथा दान नदिनेवाला, मन वशमा नराख्नेवाला व्यक्ति कोही व्यक्ति थिएनन्। हात वा गलामा सुनका आभूषण धारण नगरेका कोही पनि थिएनन्। अयोध्यामा कोही पनि व्यक्ति यस्ता थिएनन् जसले अग्निहोत्र वा यज्ञ नगरोस्। निज स्वभावका चोर, सदाचार शून्य वा वर्णशङ्कर, ब्राह्मणजन जितेन्द्रिय, नित्य पञ्चमहायज्ञ गर्ने, संयमी, दान दिने लिने तथा वेदाध्ययन आदि स्वकर्ममा लागिरहन्थे। कोही पनि नास्तिक, असत्यवादी, अल्पश्रुत, परनिन्दाप्रिय, असमर्थ तथा अशिक्षित थिएनन्। छ अङ्गहरूसहित वेद नजानेका, व्रतहीन, दान नगर्ने, दीन, विक्षिप्त चित्तवाला अथवा दुखी कोही पनि थिएनन्। उक्त उत्तम नगरीमा पुत्र, पुत्री तथा स्त्रीसहित सम्पूर्ण मनुष्य दीर्घायु तथा धर्म र सत्यमा आश्रित थिए। क्षत्रियगण ब्राह्मणका आज्ञा अनुसार चल्ने, वैश्य क्षत्रियहरूप्रति आज्ञा पालक तथा शूद्र आफ्नो कर्तव्यमा तत्पर रही तिनै वर्णको सेवा गर्नेवाला थिए। चौथो सर्ग पुरा भएको छ। यहाँहरूलाई धन्यवाद।